30 फ्याक्ट्स हामीले कुरा गर्छौँ। सुन्दैछ है आवाज? सो ब्लड प्रेसर भनेको हामी सबै थाहै छ, होइन? नर्मल ब्लड प्रेसर चाहिँ गाइडलाइन्स अनुसार हामीले अमेरिकन हार्ट एसोसिएसनको गाइडलाइन्स हेऱ्यौँ, युरोपियन हार्ट एसोसिएसनको गाइडलाइन्सहरू हेऱ्यो भने यसले उमेरको क्राइटेरिया दिँदैन है। त्यो भएर हामीले त्यहाँनिर अलिकति के ग्याप छ भने उमेर बढ्दै जाँदाखेरि ब्लड प्रेसरले हाई हुन्छ भन्ने एउटा कन्सेप्ट होइन, बच्चाको ब्लड प्रेसर कम हुन्छ भन्ने कन्सेप्ट, त्यो चाहिँ गाइडलाइन्सहरूले चाहिँ मेन्सन गरेको छैन। र हाम्रो नर्मल ब्लड प्रेसर हामीले रेन्जमा लिनु पर्दाखेरि 100देखि 120सम्म नर्मल, त्यस्तै गरेर 60देखि 80सम्मलाई नर्मल ब्लड प्रेसर जुनसुकै उमेर समूहको भए पनि त्यसलाई चाहिँ एउटा आधार मानेर हामीले नर्मलको क्राइटेरिया गाइडलाइन्सहरू दिएको छ। अब मानिलिउँ कोही 60 वर्षको हुनुहुन्छ भने उहाँको ब्लड प्रेसर चाहिँ 160का मुनि 70 छ भने त्यो हामीले नर्मल मान्न सकिन्छ। सिस्टोलिक ब्लड प्रेसर चाहिँ माथि 160 त हाई नै मान्नुपर्छ। सो 10 फ्याक्ट्स के के रहेछ भन्दाखेरि हाई ब्लड प्रेसर चाहिँ बिना सिम्टम्सको हुनसक्छ। अहिले हामी यहाँ हलमा 40-50जना छौँ, ऱ्यान्डम स्क्रिनिङ गऱ्यो भने मलाई लाग्छ 5-10 पर्सेन्टको चाहिँ ब्लड प्रेसर हाई आउन सक्छ। त्यो विभिन्न कारणहरू हुनसक्छ, उहाँको जेनेटिक कारणले हुनसक्छ अथवा अहिलेको परिस्थिति हुनसक्छ, उहाँ स्ट्रेस हुनुहुन्छ त्यसको कारणले हुनसक्छ। तर नाप्यो, ऱ्यान्डम स्क्रिनिङ गऱ्यो भने 10% चाहिँ हाई हुनसक्छ। अब कजहरू मैले भनिहालेँ, एन्जाइटी सबभन्दा बढी ब्लड प्रेसर अहिले बढाउन सक्ने भनेको एन्जाइटी। म बोलिरहेको छु, मेरो ब्लड प्रेसर नापिरहेको पनि बढिरहेको छ, स्वाभाविक हो। अब नर्मल ब्लड प्रेसर चाहिँ हामीले भनौँ न नाप्दाखेरि त्यो कहिलेकाहीँ अरू बेलाको भन्दा लो अथवा हाई हुनसक्छ है। त्यसलाई हामीले हाई नै भन्न मिल्दैन अथवा लो नै भन्न मिल्दैन, आइडियल कन्डिसन चाहिँ चाहिन्छ। सागको कुरा आउँछ, हामीले चाहिँ अब रमाइलो वातावरण गर्दै गर्दाखेरि त्यहाँ नुनको मात्रा हामी सेवन गरेको यादै गर्दैनौँ, जसले गर्दाखेरि ब्लड प्रेसरलाई चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ। नर्मली चाहिँ क्राइटेरिया अनुसार चाहिँ 8 टिस्पुन नुन 24 घन्टामा खाने हो। त्यो चाहिँ हामी कसैले फलो गर्न सक्छौँ यदि त्यसलाई कुरामा हामीले स्ट्रेसकै रूपमा अथवा त्यसलाई सन्चो गरेर राखेनौँ भने।
तर मैले 1 नम्बर, 2 नम्बर भनेर भन्नुभयो।
ए।
हामीलाई फाइदा।
चार।
फेरि एक नम्बरबाट फेरि एकचोटि रिभाइज गर्नु।
एक नम्बरमा high blood pressure symptoms are sometimes unnoticeable, एक नम्बरमा। दुई नम्बरमा चाहिँ anxiety causes some of the symptoms as high blood pressure। एन्जाइटीले गर्दा।
एन्जाइटी सिस्टोलिकमा बढ्छ होइन र, डायस्टोलिक बढ्दैन?
हाई ब्लड प्रेसरमा अब सिस्टोलिक पनि आउन सक्छ।
सिस्टोलिक चाहिँ बढ्छ, एन्जाइटी भयो त भयो, तर डायस्टोलिक
डायस्टोलिक चाहिँ 90 हार्ट रेट मेजर गऱ्यो भने चाहिँ, तर डायस्टोलिक रियल हाइपरटेन्सन चाहिँ आउँदैन। अनि फोर्थमा white coat hypertension is real भनेको छ। व्हाइट कोट हाइपरटेन्सन भनेको चाहिँ अब हामी सबैजना सेतो एप्रोन लगाएर क्लिनिकमा नाप्यो भने कोही मान्छे अथवा आयो भने उहाँले चाहिँ अलिकति बढी ब्लड प्रेसर देखाउँछ। तर आइडियली चाहिँ त्यसलाई हामीले इग्नोर गर्नु चाहिँ हुँदैन। That should be traced out। त्यसलाई ट्रेस गरेर घरमा पनि अथवा फेरि पनि बोलाएर अथवा व्हाइट कोट निकालेर उसको टाइममा होइन नर्मल छ कि छैन भनेर कन्फर्म गर्नु। अब मैले फिफ्थमा चाहिँ नुनको कुरा गरिहालेँ। People with high blood pressure should consume less than 1 teaspoon salt per day। उसलाई चाहिँ प्रेसर छ, त्यसले एक चिया चम्चाभन्दा कम नुन खानुपर्छ 24 घन्टामा। सिक्स पोइन्ट चाहिँ
मान्छेले बिलुलु नै खानु पऱ्यो भने एक चम्चा चटनीलाई मात्रै पुग्दैछ।
अनि अलमोस्ट हाफ अफ युएसए, अमेरिकाको कुरा गर्दाखेरि उनीहरूले चाहिँ आधा चाहिँ हाइपरटेन्सिभ देखिएको छ। अनि त्यसमा पनि ब्ल्याक्सहरूको अनि महिलाहरूलाई त्यसमा विशेष ग्राहक रहेछ जहाँ पनि होइन, महिलाहरूको हर्मोन महिनावारी हुने बेलासम्म चाहिँ ब्लड प्रेसर युजली हाई हुँदैन। त्यो हर्मोनल इफेक्टको कारणले गर्दाखेरि इस्ट्रोजन र प्रोजेस्टेरोनले चाहिँ हर्मोनल इन्फ्लुएन्स।
एउटा फाइदा त रहेछ महिलाहरूमा।
महिलाहरूलाई चाहिँ महिनावारी हुँदासम्म चाहिँ विशेष फाइदा, महिनावारी बन्द भएपछि अलमोस्ट हाइपरटेन्सिभ हुने चान्स चाहिँ बढ्छ। सो मेनोपजमा चाहिँ हाइपरटेन्सन हुने चान्स छैन। अनि नौमा चाहिँ हामी सबैले बुझेको high blood pressure can be life threatening होइन। अब कसैको 150 100मा केही पनि हुँदैन, म त नर्मल छु, मेरो सधैँ यस्तै हो भनेर तपाईँहरूलाई पनि एकदमै होइन युजफुल कुरा हो। अब मैले चाहिँ देखाएको छु कहिलेकाहीँ 140मा भनौँ न 10।
95मै हेमरेज भएर आयो है। त्यही भएर यो चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि अब कसैको अलि हाई हुँदाखेरि पनि केही नहुने र कसैको अलिक लो हुँदाखेरि पनि hemorrhage, heart attack, kidney failure early सुरु हुने हुनसक्छ। र टेन्थमा के भन्छ भने जुन तपाईँहरूकै हातमा छ है, त्यही भएर यो कुरा एकदम इम्पोर्टेन्ट छ। Improve but blood pressure can be improve with medication and healthy living. होइन, यो एकदम गाह्रो कुरा हो। भन्न सजिलो छ, एबिसिडी गऱ्यो भने चाहिँ एकदम सजिलो, अपनायो भने एबिसिडी अपनायो भने एकदम सजिलो हुन्छ भन्छ। हेल्थी लिभिङको लागि कति गाह्रो छ, टाइममा उठ्न पऱ्यो, टाइममा खान पऱ्यो, पौष्टिक आहार खान पऱ्यो, नुन कम खान पऱ्यो, यो कुनै कुरा सम्भव छैन। भन्न बोल्नलाई मात्रै सजिलो हो, आफूले अपनाउनु, मैले त अपनाउन सक्दैन भनेपछि होइन, यति कुरा थाहा पाएर अब मेरो बिरामीहरूलाई अथवा गाउँमा बस्ने होइन बुवा आमाहरूलाई कसरी चाहिँ एबिसिडी अपनाउनु भनेर एजुकेट गर्नु धेरै गाह्रो कुरा हो। तर राम्रोसँग औषधि खान सक्नुभयो र लिभिङ चाहिँ आफ्नो बाँच्ने जुत्ताहरू हुन्छ नि, बिहान चाँडै उठ्ने, एक्सर्साइज गर्ने, कम खाने होइन, बढी व्यायाम गर्ने, यी कुराहरू अपनाउन सक्नुभयो भने ब्लड प्रेसरबाट बच्न सक्नुहुन्छ। सो मैले सरसर्ती 10वटा पोइन्ट भनिसकेँ। यी हेर्दाखेरि कुनै पनि त्यति धेरै एकदम हाइलाइटेड पोइन्ट चाहिँ हुँदैन, तर यो कुराहरू एकदम इम्पोर्टेन्ट, लाइफमा चाहिँ एकदम इम्पोर्टेन्ट, सिम्पल कुरा हो तर एकदम इम्पोर्टेन्ट कुरा हो, जसले चाहिँ ब्लड प्रेसरले निम्त्याउन सक्ने जटिलताहरू अब हामी यस्तो देखिरहेको हुन्छौँ। हार्ट एट्याक, एउटा 5 एमजीको एम्लोड खायो भने हार्ट एट्याक हुने, सिम्पल छ। तर मान्छेले त्यही हो, मेरो त होइन खाने होला, अब म के को पानी खान्छु, कता के गर्छु होइन, अब मेरो बुवा आमा यस्तै थियो भन्ने कुराहरू अनि अलिकति बढी प्रेसर गर्नुभयो भने यो डाक्टरै नराम्रो हो, यसले चाहिँ आफ्नो भनौँ न होइन इम्पोर्टेन्स देखाउनलाई भन्यो भन्ने कुरा हुन्छ। तर हाइपर टेन्सनको हामीले ग्रेडिङ गऱ्यौँ अथवा रेटिनालाई जाँच गरेर हेऱ्यौँ भने रेटिनोप्याथी अर्ली सुरु हुन्छ। अब हामीले इको गऱ्यौँ भने इजेक्सन फ्र्याक्सन घटिरहेको हुन्छ होइन। अब कोरोनरी आर्टरीलाई इभ्यालुएट गर्नु भयो भने कोरोनरी एन्जियोग्राफी गऱ्यौँ भने त्यहाँ चाहिँ एथेरोस्क्लेरोसिस चाहिँ सबैको देखिन्छ हामी मध्ये, किनभने हामी हाम्रो लाइफ स्टाइल र खानपिनै त्यस्तै छ। त्यही भएर यदि ब्लड प्रेसर सुरु भयो भने अब मैले चाहिँ सुरु गर्नुपर्छ भन्ने हामीले पनि मानसिकता बनाउनुपर्छ र हाम्रो बिरामीहरूलाई पनि उहाँहरूलाई यो जटिलताहरू हुन सक्ने सम्भावनाबाट एउटा सानो गोलीले तपाईँलाई बचाउँछ। त्यही भएर सुरु गर्नुभयो भने तपाईँको जीवन र तपाईँको परिवारको जीवनलाई चाहिँ एउटा राम्रो हुनेछ भन्ने कुरालाई हामीले चाहिँ बुझाउन सक्नुपर्छ। र कतिजना के अब अस्ति एकजना आउनुभयो, बोली नै हरायो, किन हरायो भन्दाखेरि अलिअलि हाई भन्नुभएको थियो, मैले दबाई खाइनँ, अब बोली नै हराएको होइन, सधैँभरि 6 महिना 8 महिना हरायो, सिभिए भयो, स्ट्रोक भयो होइन, यस्तो मिठो बोली बोली हराएपछि त के होइन के अर्थ रहन्छ। अब उहाँ बोल्नु चाहिँ बोल्नु थाहा हुन्छ, कसैले पनि थाहा हुँदैन कि स्ट्रोक भएको। एमआई भयो, एमआई भयो भने त होइन अब बाँच्नु चाहिँ बाँच्नु होइन, एउटा कोटेसन छ, एमआई चाहिँ मान्छेले जीवनमा एकपटक मात्रै हुन्छ, दोस्रो पटक एमआई हुनु भनेको एकदम भाग्यमानी। एकपटकमा एमआई भएर बाँच्यो भने त दोस्रो पटक एमआई हुनसक्छ, त्यो भनेको एकदम भाग्यमानी
हुँदैन भने।
होइन, मतलब भाग्यमानी भन्नाले सेकेन्ड टाइममा चान्सै हुँदैन कि एकचोटि एमआई भयो भने मरिहाल्यो।
हजुर, त्यो 10 बुँदामध्ये सबभन्दा हाई रिस्क कुनमा पर्छ?
कसरी?
यो हाइपरटेन्सनको कुरोमा 10 बुँदामध्ये सबभन्दा रिस्कमा?
सबभन्दा रिस्कमा चाहिँ तपाईँको मलाई चाहिँ लागेको फाइदामा चाहिँ महिलाहरूको पऱ्यो र औषधि नखाने चाहिँ मलाई सबभन्दा एकदम रिस्क है। औषधि नखाने हो, हामीले औषधि सधैँभरि बाँचुन्जेल खानुपर्छ भन्न हुन्न, त्यो भन्ने बित्तिकै त त्यो बिरामी फुट्यो, बिरामी पनि फुट्यो, आउँदै नै आउँदैन होइन। त्यही भएर हामीले चाहिँ तपाईँले अनि लो डोज हाई डोज भन्ने पनि चलन त छ होइन, अब त्यो चाहिँ अब आफ्नो कम्फर्टेबिलिटी अनुसार युज गर्ने। तर बिरामीले चाहिँ जाँच्दाखेरि सिस्टोलिक र डायस्टोलिक हाइपरटेन्सन हामीले छुट्याएर उसको चाहिँ आवश्यकता अनुसार हामीले 5 एमजीको एम्लो सेफेस्ट ड्रग तपाईँहरूले सुरु गर्दाखेरि एम्लोडिपिन सेफेस्ट ड्रग, किन सेफेस्ट मानेको भने यसको कन्ट्राइन्डिकेसन एकदम कम छ। एउटा मात्रै कन्ट्राइन्डिकेसन हामीले बुझ्नु परेको भने हार्ट रेट धेरै कम छ भने नदिँदा राम्रो, हार्ट रेट चाहिँ 50भन्दा कम छ भने एम्लोडिपिन चाहिँ अलिकति प्रिकसन लिएर दिनु पऱ्यो। तर जस्तो अब एसी इन्हिबिटर होइन, उसको हामीले क्रिएटिनिन जाँच गरेको छैन, मान्दै मान्दैन अथवा मेडिकलमा फेसिलिटी नहुनसक्छ, एसी इन्हिबिटर सुरु गर्यो, पोटासियम हाई रहेछ, क्रिएटिनिन हाई रहेछ भने झन् हामीले नराम्रो भयो। त्यही भएर सेफेस्ट हजुरहरूको प्र्याक्टिसको लागि र हाम्रो प्र्याक्टिसको लागि पनि यदि बिरामीले कुनै पनि जाँच नगरिकन पहिलोचोटि आइराख्नु भएको छ भने एम्लोडिपिन is the safest drug भन्ने चाहिँ हामीले
उमेर बित्दै गएपछि एम्लोडिपिन सकेसम्म कम गर्ने।
एम्लोडिपिनको उमेर बित्दै जाँदाखेरि अथवा त्यसको जस्तो अब हामीले चाहिँ इको गरायौँ, अब यो बिरामीलाई चाहिँ एलभिएच छ, लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी छ अथवा उसको टार्गेट ओर्गन ड्यामेज छ भने हामीले चाहिँ सेफेस्ट ड्रग चाहिँ मैले एसी इन्हिबिटर सिकाउँछौँ, किनभने मैले सबै रिपोर्टहरू हेरिसकेको हुन्छु। एसी इन्हिबिटरको एकदम विशेष फाइदा के छ भने लेफ्ट भेन्ट्रिकुलर रिमोडलिङलाई बचाउँछ, भनेको मुटुको रिमोडलिङलाई चाहिँ प्रिभेन्ट गर्छ। मुटु चाहिँ आफ्नै आकारमा बसिराख्ने भयो, उसको इजेक्सन फ्र्याक्सन चाहिँ घट्दैन जाँदैन। र किडनीको एसी इन्हिबिटरको फाइदा चाहिँ के भयो भने किडनीमा चाहिँ जुन हाम्रो एसी लेभलले गर्दाखेरि चाहिँ न्यारोइङ हुन्छ, त्यो पनि फाइदा पायो।
सर, एउटा कुरा के सिस्टोलिक भन्दा डायस्टोलिक एकदम हाई हुन्छ नि।
हो, अलवेज चाहिँ रियल हाइपरटेन्सन भनेको डायस्टोलिक हाइपरटेन्सनलाई मानिन्छ।
सिस्टोलिक
यदि सिस्टोलिक ब्लड प्रेसर 130 मात्रै छ तर डायस्टोलिक 100 छ भने त्यो रियल हाइपरटेन्सन भयो। त्यो रियल, त्यसमा एकदम इन्डिकेटेड हो। 90 भन्दा डायस्टोलिक कसैको पर्दैछ पर्सिस्टेन्टली भनौँ न दुई तिन पटक नाप्दाखेरि भने त्यो रियल हाइपरटेन्सन, त्यसमा त सोच्नै पर्दैन। त्यो रियल हाइपरटेन्सन हो। मलाई लाग्छ यसलाई यहीँ रोकौँ, धेरै लामो भयो भने अरू साथीहरू आउनुहुन्छ। हजुर हजुर
बिरामी डाक्टर साहब, यो औषधि खाएपछि जिन्दगीभरि खानुपर्छ, बहुमत खानु।
हो, यो औषधि खाएपछि जिन्दगीभर खानुपर्छ भन्ने हामीले नै सिकाएको हो। किन सिकाएको भन्दाखेरि बिरामीले आफै नछोडोस्। यदि तपाईँले यति खानुहोस् अनि आउनुहोस् भन्यो भने नआउन पनि सक्छ, अनि उसले छोडिदिनुहोस्। एक महिनाको लागि लगेको थियो, धेरै जसो आउँछ, एक महिनाको लागि लगेको थियो, तपाईँले यति नै त लेख्नु भएको थियो नि, मैले खाएर छोडिदिएँ भने प्रेजेन्टेसन इमर्जेन्सीमा के हुन्छ भने स्ट्रोक अथवा एमआई, एक महिना खाएर छोड्ने, धेरै जसो दूर दराजको मान्छेहरू चाहिँ त्यस्तो प्रेजेन्टेसन लिएर आउँछ। त्यही भएर उहाँहरूलाई चाहिँ के काउन्सिलिङ गर्ने भने तपाईँले एक महिना खानु, एक महिनापछि प्रेसर नाप्नु, यसलाई तपाईँले बाँचुन्जेल खानुपर्छ भनेर अहिले हामी भन्दैनौँ। यसलाई चाहिँ डोज एडजस्ट गर्नुपर्छ, तपाईँको प्रेसर नाप्दै हेर्दै गर्नुपर्छ, बेला बेला नापेर यसको डोज मिलाउनुपर्छ र डोज मिलाउनु भएन भने तपाईँलाई जुन बेला पनि यसले असर गर्न सक्छ। असर चाहिँ तपाईँलाई सोधेर आउँदैन, तपाईँलाई हार्ट एट्याक गरायो कि तपाईँलाई स्ट्रोक गरायो कि भनेर प्रेसरले सोध्छ, कहिले पनि सोध्दैन, अल अफ सडन भयो। त्यही भएर मलाई जिन्दगीभर खानुपर्छ भने कहिले पनि नभन्नु, त्यो भन्नुभयो भने तपाईँको क्लिनिकमा आउनुहुन्न, तपाईँसँग भेट्न पनि आउनुहुन्न, उसले भने फोन गर्न पनि छोड्नुहुन्न होइन। त्यही भएर चाहिँ यो खानुहोस् र यसको भनौँ न बेला बेला चेक गरिराख्नु होला। र यो छोड्न पऱ्यो भने मलाई नै सोधेर छोड्नु भनेर मैले चाहिँ भन्छु। अब हजुरहरूले भन्दाखेरि चाहिँ होइन, डक्टरको सल्लाह अनुसार अथवा मलाई नै सोधेर छोड्नु होला भनेर एउटा चाहिँ काउन्सिलिङ गर्नै पर्छ। त्यति भनिदिनु भयो भने उहाँले छोड्ने बेला झलक्क चाहिँ यहाँ डक्टरले त भनेको थियो नि मलाई सोधेर छोड्नु भनेर।
अर्को चाहिँ यो खुट्टा सुन्निएर आउँदा
एम्लोडिपिन इन्ड्युस्ड एडिमा। अब यो मैले धेरै फार्मास्युटिकल कम्पनीजहरूको एम्लोडिपिन छ। अब यो एकदम गाह्रो टपिक बुझाइ सोध्नुभएको, तर एम्लोडिपिन इन्ड्युस्ड एडिमा मेडिकल्ली चाहिँ प्रुभन कुरा हो। मेडिकल्ली चाहिँ कसैले एक महिनामै एम्लोडिपिन खाएर मेरो खुट्टा सुन्ने भन्छ, पेडल इडिमा हुन्छ, नन पिटिङ इडिमा हुँदैन। पेडल इडिमा भनेको थिच्दाखेरि अलिक गाडिने हुँदा हुँदा थाइरोइड जस्तै हुन सक्छ। अरू कजहरू छैन भने एम्लोडिपिनले गरेको हुन्छ भने हामीले एम्लोडिपिनलाई दोष दिने हो। तर कम्तीमा पनि 6 महिनापछि मात्रै यस्तो साइड इफेक्ट देखिन्छ नर्मली। र 2-3 वर्ष खाएको बिरामीहरूमा कुनै कुनै फार्मास्युटिकल कम्पनीकोमा केही पनि देखेको छैन, तर कुनै कुनै औषधिहरूमा चाहिँ 1 महिनादेखि 6 महिना बिचमा पेडल इडिमा चाहिँ एकदम कमन एम्लोडिपिनमा चाहिँ देखिन्छ। त्यसको साइड इफेक्ट खासै केही पनि छैन, एक्सेप्ट पेसेन्ट कन्सियसनेस बढ्नुको बेलामा त्यसले चाहिँ शरीरमा असर गरेको होइन। खालि त्यसको चाहिँ पेसेन्टको अवेरनेस हुन्छ, मेरो खुट्टा सुन्निन थाल्यो, हिँड्न गाह्रो भयो होइन, दाइहरू आउनुहुन्छ। त्यही भएर यदि त्यस्तो बिरामीहरू अब इन्टोलरेबल भनौँ न, उहाँलाई चाहिँ बढी साइड इफेक्ट आयो भने एम्लोडिपिन इन्ड्युस्ड एडिमा भयो भने एम्लोडिपिनको कम्पनी चेन्ज गर्न सक्नुहुन्छ, एउटा कम्पनीको खाएको छ भने अर्को राम्रो कम्पनीको राख्ने अथवा त्यो ग्रुप नै चेन्ज गर्न सक्नुहुन्छ अरू रिपोर्ट्स हेरेर।
डाक्टर साहब, यो खानपिनमा जस्तो करेला चाहिँ एउटा उदाहरण, करेला खायो भने प्रेसर घट्छ भन्ने मानसिकता रहन्छ नि।
हजुर एक्ज्याक्टली हो।
त्यो रियालिटी हो।
अब यो कुरा चाहिँ मेडिकल साइन्सको हामीले पढेको कुनै किताबमा मेन्सन छैन, तर म कहाँनिर एग्री गर्छु भने ग्रिन लिफी भेजिटेबल्स भन्ने जुन हाम्रो किताबमा लेखेको हुन्छ नि त, ग्रिन लिफी भेजिटेबल्समा करेला पनि पर्छ, ग्रिन भेजिटेबल्स भयो नि त करेला। अब यो गुर्जो खाएर घट्छ होइन, अनि त्यसपछि के को जुस खाएर घट्छ भन्ने कुराहरू, लौकीको जुस खाएर घट्छ, त्यस्तै अरू अरू कुराहरू भन्नुहुन्छ। यो चाहिँ आयुर्वेदिक अथवा स्टडी नभएको कुरा हो। त्यही भएर त्यो ब्लड प्रेसर घट्छ म मान्छु त्यो कुरालाई होइन, हामीले डिसएग्री गर्न मिल्दैन। तर के भने त्यसको बेनिफिट जुन मुटुमा पाउनुपर्ने हो नि, जस्तो मैले भने नि कार्डियक रिमोडलिङ होइन, रेनललाई प्रिभेन्सन, त्यो कुरा चाहिँ त्यसबाट पाउनुहुन्न। ब्लड प्रेसर त घट्ला, तर
त्यसको रिजल्ट चाँडै आउँदैन कि।
रिजल्ट पनि चाँडै नआउन सक्छ। तर रिमोडलिङको कुरा जुन मैले भने नि, हामी ब्लड प्रेसरको औषधि खाएको खालि ब्लड प्रेसर घटाउनलाई मात्रै हामीले त कार्डियक स्टेबिलिटी ल्याउनलाई, हाम्रो इजेक्सन फ्र्याक्सन नघटोस् लङ टर्म खाँदाखेरि, रेनल स्टेबिलिटी आउनलाई, रेनलको भेसल्सहरूले राम्रोसँग काम गरिराखोस्, हाम्रो डायबेटिक रेटिनोपेथी प्रिभेन्ट गर्नलाई, हाइपरटेन्सिभ रेटिनोपेथी प्रिभेन्ट गर्नलाई खाएको हो नि त। त्यही भएर त्यो बेनिफिट चाहिँ यसबाट नआउन सक्छ।
सुन्नु सर, मैले सोधेको त्यो डायस्टोलिक बढ्नुको कजेसहरू चाहिँ के हो?
डायस्टोलिक हाइपरटेन्सन चाहिँ कार्डियक आफै मुटुकै कारणले आफैमा एउटा कज भयो। अब अर्को कज चाहिँ मोस्ट कमन कज हाइपोथाइरोइडिजम पनि हो। कसैको डायस्टोलिक हाइपरटेन्सन मात्रै छ भने थाइरोइड चाहिँ one of the major cause. म आउँछु है त, कोलेस्ट्रोलको पनि
यो एम्लोडिपिन छ नि, बिहानमा खाँदा ठिक हुन्छ कि बेलुकामा खाँदा खुवाउँदाखेरि ठिक हुन्छ?
हो, यो राम्रो प्रश्न गर्नुभयो। आइडियली हामीले चाहिँ प्रेसरको औषधि, प्रेसर बढ्ने भनेको नर्मल फिजियोलोजिकल फेनोमेनासँग कोइन्साइड हुनुपर्छ। नर्मल फिजियोलोजिकल फेनोमेना भनेको हाम्रो हर्मोन, कोर्टिसोल हर्मोनले हो नि त मेनली। कोर्टिसोल हर्मोनको सिक्रेसन बढ्ने भनेको रातिको 12 बजेदेखि बिहानको 3 बजीसम्म, ठिक छ। भनेपछि अरू देशमा जहाँ चाहिँ त्यो टाइमिङ मिल्छ नि, हाम्रो यहाँ राति हुँदाखेरि अरू देशमा उज्यालो हुन्छ नि, तिनीहरूले चाहिँ त्यही टाइममा खान्छ। हामीले चाहिँ के गर्छौँ भने सुत्ने बेलामा खाना दियो भने के हुन्छ भने ठ्याक्क 10 बजीतिर खानुभयो भने 9-10 बजीतिर त्यसको इफेक्ट चाहिँ पिक 12देखि 2 बजीतिर आइरहेको हुन्छ कि, जुन बेला चाहिँ कोर्टिसोलको लेभल आइरहेको हुन्छ त्यही बेलामा चाहिँ अलमोस्ट त्यो ड्रगको पिक इफेक्ट। त्यही भएर मैले चाहिँ राति सुत्ने बेला खाना भन्छु। कोही कोहीले के भन्नुहुन्छ भने राति सुत्ने बेलामा त अब खाना पर्ने होला अथवा काममा व्यस्त हुनुपर्ने होला, बिर्सिन्छु भनेपछि अर्ली मर्निङ भनेको बिहान नास्ता चिया खाएर 7 बजेभित्र 8 बजेभित्र खानु भने बेस्ट बेस्ट टाइम। डायबेटिक्स भएको औषधिमा बढी पिसाब लाग्छ। डायबेटिक्स भएको औषधि जस्तै ल्यासिक्सहरू भएको, रिसर्ट अथवा भनौँ न हाइड्रोक्लोरोथियाजाइड औषधि भएकोमा बढी पिसाब लाग्छ। त्यही भएर अर्को कुरा के हो भने प्रोस्टेट भएको मान्छेलाई अर्को पनि त्यो अभिशापै लाग्छ कि अब बुढा हुनुहुन्छ 70 वर्षको, प्रेसर हाई छ, रिसर्ट याद हालिदियो अथवा कुनै पनि डायबेटिक्स भएको है, फेरि रिसर्ट मात्रै दोष दिएको होइन, डायबेटिक्स भएको औषधि हालिदियो भने त्यो बुढाबाले तपाईँलाई सरापै दिनुहुन्छ होइन, किनभने रातभरि हिँडेको हिँडेको हुनुपर्छ, 10 बजे खान्छ रातभरि हिँड्नुपर्छ, प्रोस्टेटले त्यसै हिँडाउँछ,
भएको बुढामा त रातभरि त्यसै हिँड्नुहुन्छ नि।
त्यसै हिँड्नुहुन्छ, त्यसमा झन् बढाउने भयो हाई थाइरोइड। त्यही भएर डायबेटिक्स भएको औषधि दिनुहुन्छ भने त्यसलाई अर्ली मर्निङ दिँदा बेस्ट, बिहान।
प्रोस्टेट भएकोलाई पनि बिहान
बेस्ट बेलुकै हो एम्लोडिपिन चाहिँ त्यो नखाएपछि बेलुकै ठिक हो।
हजुर, बेलुकै ठिक हो, सबै एन्टी हाइपरटेन्सिभ बेलुकै ठिक हो, किनभने हामीले कोर्टिसोल लेभलको सब कोइन्साइड हुन्छ नि त्यो ठ्याक्क तपाईँको 12 बजे रातिबाट बिहानको 4 बजीसम्म म्याक्सिमम् हाई हुने भयो ब्लड प्रेसर। त्यही बेलामा स्ट्रोक, एमआई, तपाईँले याद गर्नुभएको छ, बिहान मलाई 7 बजे फोन आयो भने सबभन्दा खतरा लाग्छ मलाई, कि एमआई आयो कि स्ट्रोक आयो। अझ राति 3 बजे भयो भने अझै खतरा, त्यो एमआई नै हो। छाती दुखेर राति 3 बजे फोन आयो भने त्यो 100% एमआई हो। कसैले राति घरबाट फोन गर्यो भने मलाई छाती दुखेर त तुरन्त हस्पिटल आउँछ, दायाँ सुत्नै पर्छ, त्यो एमआई नै हो कि राति 3 बजे है। त्यही भएर चाहिँ ब्लड प्रेसर बढ्ने टाइम भनेको राति हो हाम्रो देशमा। हामीले बेलुका खुवाउन सक्यौँ भने कन्भिन्स गरेर बेस्ट हो। खाना खाएर खाने चाहिँ काम त गर्छ, 24 घन्टा भन्छ होइन आइडियली, तर बेस्ट इफेक्ट चाहिँ पाउनुहुन्न उहाँले। 10 बजे खाना खाएर खान्छु भने त्यो बेस्ट इफेक्ट चाहिँ पाउनुहुन्न त्यो दबाईको।
हाम्रो लेभलको साथीहरूको एउटा एकदम महत्त्वपूर्ण क्वेसन र हाम्रो क्लिनिकलमा आउने बढी एकदम समस्या, जस्तै राति 81 बजी बिरामी एकदम प्रेसर बढेर आएको हुन्छ, छाती पनि दुखेको भएर आउँछ, त्यस्तो समस्या धेरै आउँछ। त्यो क्रममा जस्तै हामी हाम्रो लेभलबाट त्यहाँ तुरुन्तै फर्स्ट एड के गर्न सकिन्छ, जस्तै उसलाई हार्ट एट्याकबाट बचाउन के गर्न सकिन्छ?
अब यसमा चाहिँ ब्लड प्रेसर भनेको एकदम मेजरेबल, मैले भने नि एकदम मेजरेबल। ब्लड प्रेसर नाप्ने, हाई छ, डकुमेन्टेड हुनु पऱ्यो, हाई छ, पहिलाको हिस्ट्री छ कि छैन त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ डकुमेन्टमा। पहिल्यैदेखि हाई छ भनेपछि त्यो रियल हाई भयो। र उहाँको नाडी छाम्ने, नाडीको धड्कन रेगुलर इरेगुलर के छ, रेगुलर छ भनेपछि ओन्ली ब्लड प्रेसर हाई भयो, यसलाई अलिकति उसमा त्यति धेरै पुर्याएको छैन। पल्स रेट, ब्लड प्रेसर र अब अक्सिमिटर छ भने अक्सिमिटर हेर्नुहोस् होइन। र चेस्ट पेनको अलिकति भन्दाखेरि chest pain retrosternal radiating to axilla र यो जमा रेडिएटिङ छ भने अनस्टेबल एन्जाइना हो अथवा एमआई हो, त्यसमा डाउट छैन। प्रेसर हाई छ, मेरो त यहीँ समातेछ भन्नुभयो भने त्यो चाहिँ अनस्टेबल एन्जाइना अथवा एमआई हो। यदि एक्जिलातिर गएछ भने, लेफ्टैतिर गएछ धेरै भने एमआई हुने चान्स म्याक्सिमम भयो। तर हामीले प्राइमरी उहाँलाई फर्स्टमा एक डोज एन्टी हाइपरटेन्सिभ जुन दिए पनि हुन्छ, फर्स्टमा सेफेस्ट भनेको एम्लोडिपिन भयो। यदि उहाँलाई चाहिँ भोमिटिङ छैन, प्युपिलको साइज नर्मल छ, उहाँ एकदमै फुल्ली कन्सियस हुनुहुन्छ भने, एकदम हाई ब्लड प्रेसर छ भने एक डोज रोजुभास्ट्याटिन अथवा एटोर्भास्ट्याटिन र एक डोज चाहिँ एस्पिरिन, यति तिनवटा खुवाएर उहाँलाई।
आधा घन्टा एक घन्टामा चाहिँ स्टेबल गराउन सक्यो भने रेफर गर्नु पनि त्यति जरुरी छैन। भोलिपल्ट गयो भने मात्रै जानुपर्ने जरुरी छैन। इसिजी छ भने इसिजी गर्न सक्नु पऱ्यो। र यदि उहाँको आधा एक घन्टामा उहाँ स्टेबल हुनु भोमिटिङ बढ्न थाल्यो, चेस्ट पेन बढ्न थाल्यो भने दुईवटा डेन्जर हुन्छ, एउटा स्ट्रोक र अर्को चाहिँ एमआई। एमआईमा पनि इसिजी नर्मल होला, अनस्टेबल एन्जाइना चाहिँ अझै डेन्जर, अनस्टेबल एन्जाइना बिरामी बोल्दा बोल्दै फ्ल्याट हुन्छ। त्यही भएर नर्मल हाइपरटेन्सन मात्रै छ भने तिनवटा औषधि खुवाएर स्टेबल बनाउन सकिन्छ। योसँग चाहिँ ब्रेनको इफेक्टको केही भोमिटिङहरू छ, रेज्ड आइसिपी छ, सिभियर हेडेक छ भने हाइपरटेन्सिभ हेमोरेज हुने चान्स म्याक्सिमम भयो, हाइपरटेन्सिभ हार्ट एट्याक हुने चान्स म्याक्सिमम भयो। यो चाहिँ इन्डिभिजुअल डिसिजनमै भर पर्छ। फर्स्ट एड गर्नलाई चाहिँ हामीले अब भेन खोल्न सक्ने ठाउँ भेन खोलिदिने होइन, अब एस्प्रिन, एम्लोडिपिन र रोजुभास्टाटिन अथवा एटोर्भास्टाटिन चाहिँ एक डोज दिँदाखेरि खासै फरक पर्दैन। कहिलेकाहीँ तपाईँलाई समस्या के आउन सक्छ एस्प्रिनको कुरालाई लिएर, त्यहाँ एस्प्रिन खुवाएको थियो, त्यही भएर सिटी स्क्यान गर्दाखेरि हेमोरेज देखियो भने त्यो गलत कुरा। एक डोज एस्प्रिनले हेमोरेज गराउँदैन, प्रेसर बढेर नसा फुटेर हेमोरेज भएको हुनसक्ने, पहिले हुनसक्छ कि त्यो है। त्यही भएर कसैले त्यो क्लेम गऱ्यो भने पनि त्यसलाई चाहिँ डराउनु पर्छ। र प्यान्टोप्राजोल चाहिँ नछुटाउनु होला, प्यान्टोप्राजोल चाहिँ। हजुर।
सर, मैले क्लिनिकमा प्र्याक्टिस गर्दै गर्दा देखेको समस्या, 53 इयर्सको मेल थियो, अनि लेफ्ट साइडमा बिपी चेक गर्दाखेरि 130/100 देखियो र राइट साइडमा चेक गर्दाखेरि 170/100 देखियो, 110 देखियो।
सो यसमा चाहिँ कन्फ्युजन छैन। यसमा चाहिँ जुन हाई छ हामी त्यसैले मान्छौँ, जुन बिपी हाई छ आइदर आर्म्समा हामी त्यसैले मान्छौँ, त्यसमा केही कन्फ्युजन छैन।
लेफ्टमा त 130।
आइडियली राइट र लेफ्टमा आइडियल मान्छेले नाप्दाखेरि ब्लड प्रेसरको भेरिएसन 10को आउँछ, 10को आउँछ। त्यही भएर रेन्ज राखेको हो नि त, 110देखि 140सम्मको रेन्ज राखेको छ नि त होइन। अनि त्यहाँ 60देखि 90सम्मको रेन्ज दिने नि त हामीले होइन। अब 90भन्दा नि घटेको छ भने चाहिँ हाइपरटेन्सन। टेनको मात्रै डिफ्रेन्स, त्यति धेरै डिफ्रेन्स आउँदैन। नर्मलमा टेनको डिफ्रेन्स, डाइरेक्ट अब यो मुटुबाट निस्किने जुन नसाको भल्भहरूको असरले गर्दाखेरि टेनको डिफ्रेन्स, तर त्यो धेरै डिफ्रेन्स आएको चाहिँ आर्टरिजहरूकै नै आर्टरिजहरूको
रेकर्ड राखिदिनु भनेर डक्टर साहबले दुइटै हातको लिइदिनु भन्नुभयो, दुइटै हातको रेकर्ड राखिदिनु पर्छ भनेर
आर्टरिजहरूको टर्बुलेन्सको इफेक्टले गर्दाखेरि। अब अस्ति हामीले दाइले कति याद छ होइन, अस्ति हामीले एउटा बिरामी के अरे तपाईँको ब्लड प्रेसर छैन भनेर कल आयो। एकैछिन होइन, फाइदा छ त्यसको लागि। अस्ति मलाई पोस्टरबाटै कल आएको थियो, ब्लड प्रेसर छैन भन्ने कल आयो कि। अनि ब्लड प्रेसर छैन भनेपछि त सकमा गयो होइन। अब भनेपछि अनि म गएर हेरेँ, हेर्दाखेरि चाहिँ तपाईँको राइट र लेफ्टमा भेरिएसन छ, उसको लेफ्टमा पल्स नै थिएन। भनेपछि हामीले लेफ्टमा नाप्यो, पल्स छैन भने त तपाईँको प्रेसरै रहन्छ, प्रेसरै छैन भनेको त ब्लड प्रेसर नाप्दाखेरि त्यो फर्स्टमा फिल गर्नुपर्छ पल्स। लेफ्ट साइडमा पल्स फिल भएको छैन भने ब्लड प्रेसर कसरी रेकर्ड हुन्छ त नि होइन। त्यसको विभिन्न कारणहरू हुन्छ। राइटमा चाहिँ मजाले 120/80, 130/80 सुनिरहेको छ। त्यो पल्सलेस डिजिजहरू हुन्छ नि त होइन, ट्याकासु डिजिजहरू, आर्थराइटिसहरू हुन्छ, जसले गर्दाखेरि एक साइडको पल्स नआउन सक्छ, हातमा पल्स नआउन सक्छ, खुट्टामा पल्स नआउन सक्छ। त्यही भएर हामीले दुईतिरकै पल्स थाम्नु चाहिँ पर्छ, उसको ब्लड प्रेसर छैन भने।
होइन, मैले के भनेको भने वाइन ह्यान्डको ब्लड प्रेसरै आउँदैन। अब जस्तो राइट आयो भने लेफ्ट जिरो, यसमा पनि एसिड लगाइरहेको छु। अब फेरि अन्य कुरा त फेरि एक्टिभिटी त हामी जस्तै छ, कुनै पनि चेकिङ चाहिन्छ।
त्यही हो, मैले अघि त्यही भनिरहेको थिएँ, भनेको प्रश्न पल्सलेस डिजिजहरू हुन्छ, त्यताको आर्टरी ब्लक भयो, त्यो डिजिजमा त्यताको आर्टरीमा प्याटेन्ट हुँदैन कि, भनेपछि मुटुबाट निस्केको रगत त त्यो आर्टरीमा जाँदैन नि त, हामीले पल्स फिल गर्न पाउँदैनौँ। तर अर्को साइडमा आर्टरी चाहिँ नर्मल छ, त्यही भएर मुटुबाट निस्केको रगत सबै आर्टरीमा आर्टरीसम्म पुग्नु भएको हामीले पल्स फिल गर्छौँ। त्यो भनेको मोस्ट कमन कज चाहिँ भास्कुलाइटिसहरू र आर्थराइटिस डिजिजहरू हो, एकतिर नहुने एकतिर हुने।
भनेपछि त्यो
त्यो चाहिँ त्यसको छुट्टै डिजिजै त्यो हो, पल्सलेस डिजिज भनेर हामी दुईवटा डिजिजहरू राख्छौँ।
अनि उसलाई उपचारको आवश्यक पर्छ?
पर्छ, एकदम धेरै आवश्यक पर्छ उसलाई चाहिँ, एकदम धेरै आवश्यक पर्छ। यदि उसको ट्याकासु आर्थराइटिस हो भने त्यो हातको मात्रै नाडी गएको होइन, मुटुदेखि यहाँको यो घाँटीमा ब्रेनमा जाने आर्टरी सबैमा क्लटले भरिएको हो। त्यसलाई हामीले चाहिँ एमआरआईहरू गरेर कहाँ कहाँ ब्लक छ, अब त्यसलाई चाहिँ खुलाउन पर्ने ठाउँमा खुलाउने, नखुलाउन पर्ने ठाउँमा एन्टिकोगुलेन्ट नभए इम्बोलिजम हुन्छ नि त।
त्यस पश्चात अनि प्रेसर देखिन्छ
अलिअलि आउन सक्छ, कसैको नआउन पनि सक्छ। तर त्यो किन गरेको भन्दाखेरि त्यो क्लट हुन्छ नि त, क्लट चाहिँ अर्को आर्टरीमा जान्छ, अर्को ठाउँमा जान सक्छ क्लट। त्यही भएर रगत बाक्लो गरेन भने त्यहाँको क्लट अर्को ठाउँमा डिस्लज हुन्छ।
प्रेसर चाहिँ दुवै हातमा त बेसी पनि हुन्छ जस्तो हुन्छ नि।
हजुर।
दुई हातमा बेसी प्रेसरको चाहिँ साउन्ड नआउने, प्रेसर नआउने दुवै हात हुन्छ। प्रेसर दुवै हातमा चाहिँ अब
ए, नसुन्नेको फोटोकप साउन्ड नसुन्नेको होइन स्टेथोस्कोपमा हो। त्यही भएर फर्स्टमा हामीले के गर्नुपर्छ भने प्रेसर नाप्दाखेरि सुरुमै स्टेप के अरे ऊ स्टेप लगाइहाल्नु हुँदैन। फर्स्टमा चाहिँ पाल्पेटरी मेथड, जहिले पनि विश्वास आफैले गर्ने, पाल्पेटरी मेथड चाहिँ बेस्ट। पाल्पेटरी मेथडमा तपाईँले ब्लड प्रेसर भेट्नु भने त कसले थाहा सक्नुहुन्छ होइन? त्यो भनेको पाल्पेसनले बेला चाहिँ कन्फर्म गर्नलाई पहिलो भनेकै त्यही हो। पाल्पेटरी मेथडमा 100 सिस्टोलिक छ भने त त्यसको सिस्टोलिक 100 नै हुन्छ, चेन्ज खासै हुँदैन। खालि डायस्टोलिकको लागि मात्रै हामीले स्टेप लगाउने हो कि। जहिले पनि पाल्पेटरी मेथड चाहिँ बेस्ट मेथड भन्छ। त्यही आर्टरी ब्लक भएर, आर्टरी ब्लक भएर। अब हामीले यसलाई यहीँ रोकौँ होइन, धेरै छ यसमा होइन, अब तपाईँहरूको
लेफ्ट साइड मुटु हुने भएको कारणले लेफ्ट साइडतिर देख्नु पर्थ्यो त्यसको सिम्टम पनि, राइट साइड देखेर पछि एमआई देखिन्छ कारण
होइन, त्यसो छैन दाइ। चेस्ट पेन सेन्ट्रल हुनसक्छ, लेफ्टतिर बढी रेडिएट हुनसक्छ, तर एमआई हो भने त कोरोनरी एन्जियोजहरू ब्लक भएको हो नि त, लेफ्ट सर्कमफ्लेक्स राइट सर्कमफ्लेक्सको आर्टरीहरू ब्लक भएको हो नि त। त्यही भएर रेडिएसन चाहिँ चेस्टको पुरै भएको हुन्छ।
उसले लेफ्ट कमेन्ट पनि गर्दैन, राइट मात्र पेन भयो।
राइटको कुममा जान सक्छ, जसरी यहाँ जान्छ नि हामीले यो दुइटै उसमा जान्छ नि, त्यस्तै पेनको रेडिएसनको साइड नै सोल्डर, ज र लेफ्ट ल्याटरलमा।
अब लास्ट क्वेसन, एआरभी भ्याक्सिन लगाउँदा लगाउँदै अब अहिलेको कोभिड भ्याक्सिन प्रयोग गर्न नखोजेको।
एक्ज्याक्टली, दाइले जति जान्नु भएको छ त्यति नै यसमा म पनि त्यति नै जानकार हो। त्यही भएर अहिले यो सबैको लागि नयाँ हो। हाम्रो न हेक्सनमा लेखेको थियो न कुनै किताबमा लेखेको छ। कोभिड is एकदमै न्यू। कोभिडको बारेमा स्टडी केही पनि छैन। यदि मैले ठिक छ भने पनि त्यो मेरो रङ हो, किनभने मलाई त्यो कुरा पढेको पनि छैन, भोगेको पनि छैन। भनेपछि हामीले चाहिँ तर के देखियो भने जस्तो अहिले हामी लगायौँ नि त, पहिला डक्टरहरू लगायो नि त, धेरैजना डक्टरहरू एन्टी हाइपरटेन्सिभ मेडिसिन खाइरहेको पनि आउनु भएको छ, अहिलेसम्म केही भएको छैन, त्यति चाहिँ भन्न सकिन्छ।
यो भाइरल भएको कारणले गर्दा कुनै इन्ट्रेक्सन हुने हो कि भन्ने
त्यो पढेकै छैन, त्यो पढेकै छैन, किनभने कोभिडको भ्याक्सिन अहिलेसम्म बनेकै छैन र लगाइएकै छैन, स्टडी छैन। अहिले यही जुन हामीले फर्स्ट हामीले लगाएको डक्टरहरूले, धेरैजना डक्टरहरूले एआरभी खाइराख्नु भएको छ, लगाउनु भयो, केही असर गरेको छैन।
आफै लगाएको
त्यही त हो, त्यो पढेको नै छैन, कहीँ पनि लेखेको छैन, लिटरेचर पनि छैन। अलि एकदमै कमन होइन, अब हजुरहरूलाई अलिकति इन्ट्रेस्टिङ पनि हुनसक्छ थाइरोइडिजम। थाइरोइडिजमको मेनली हामीले चाहिँ प्राइमेरी र सेकेन्डरी थाइरोइड हुन्छ। प्राइमेरी थाइरोइड भनेको थाइरोइड ग्रन्थीको कारणले हुने, सेकेन्डरी थाइरोइडिजम भनेको अन्य ब्रेनको अन्य भाग जस्तो पिट्युटरी थाइरोइड हुनसक्छ होइन, ड्रग इन्ड्युस थाइरोइड हुनसक्छ सेकेन्डरी भयो। धेरै जसो हामी डिलिङ गर्दाखेरि प्राइमेरी हाइपोथाइरोइडिजम जुन चाहिँ अटो इम्युन हुन्छ, अटो इम्युन भनेको बिना कारणको अथवा हेसिमोटो थाइरोइडिसलाई हामीले डिस्कस गरिरहेको हुन्छ। हाइपोथाइरोइडिजमको हर्मोनको लेभल हेरिन्छ, लक्षण जे पनि हुनसक्छ। यदि धेरै लक्षण आयो कुनै रोगमा, कुनै बिरामीमा, तपाईँले प्रयोग गरेको औषधि पनि बिरामीलाई कहिले पनि त्यो बिरामी सेटिस्फाइड भएको छैन भने अलवेज थिङ्क अफ हाइपोथाइरोइडिजम भन्छ। महिलामा महिनावारी गडबडी, कपाल झर्ने समस्यादेखि लिएर हातखुट्टा सुन्ने समस्यादेखि लिएर होइन, उहाँको मेन्टल डिस्टर्बेन्सेस, साइकोसोसल डिस्टर्बेन्सेसहरू ल्याउन सक्छ। त्यसै गरेर कहिलेकाहीँ खोकी लागेको लागि सामान्य खोकी उठक इन्फेक्सन हुनसक्छ, घाँटीको खसखस गरेर। र तपाईँको धेरै जसो चाहिँ खुट्टा सुन्निने ब्लड प्रेसर बढ्ने है, यो मेडिकल हाइपोथाइरोइडिजम ठुलो समस्या होइन, तर यसलाई समयमा उपचार गरिन सकिएन भने यसले मुटु फेलर गराउन सक्छ। थाइरोइडलाई पत्ता लगाउनलाई शङ्का मात्रै गर्ने हो, लक्षणबाट शङ्का गरेर टिएफटी लेभल चेक गराउने। टिएफटी लेभल र टिएसएचको लेभल इम्पोर्टेन्ट हुन्छ। टिएसएचको लेभल हामीले हेर्दाखेरि 5.5 भन्दा कम हुनु पऱ्यो हाइपोथाइरोइडिजमको लागि, 5.5देखि बढी हुनु पऱ्यो भनौँ न 10सम्म चाहिँ हामीले औषधि चलाउँदैनौँ।
10भन्दा बढी टिएसएचको लेभल जान थाल्यो भने हामीले चाहिँ औषधि चलाउनु पर्छ, लक्षणसँग छ। तर कहिलेकाहीँ स्पेसल केसमा के हुन्छ भने लक्षण छ, 5-6मै छ भने पनि औषधि दिनुपर्छ। र हाइपरथाइरोइडिजम भनेको हर्मोनको लेभल शरीरमा बढ्छ। हाइपरथाइरोइडिजमको हर्मोनको लेभल शरीरमा बढ्छ, टिएसएचको लेभल 0सम्म हुनसक्छ, 0 अलिक भयो भने हाइपरथाइरोइडिजम भयो। र यो हाइपरथाइरोइडिजम अचानक देखिने खतरा हुन्छ। यसले मुटुको धड्कन चाहिँ एकदम धेरै चलाएर एएफ, एट्रियल फिब्रिलेसन होइन, कहिलेकाहीँ पेसेन्ट अनकन्सियस हुन सक्ने, जति खाए पनि झुलाउँदै जाने होइन, अनि मुटुको धड्कन हन्ने, दिशा पटक पटक जाने, यस्तो लक्षण लिएर आउँछ हाइपरथाइरोइडिजम। लक्षण कम हुन्छ तर बिरामीले खतरा पुर्याउँछ हाइपरथाइरोइडिजमले। लक्षण धेरै हुन्छ तर बिरामीले लेस खतरा पुर्याउन सक्छ हाइपोथाइरोइडिजम। हाइपोथाइरोइडिजमलाई चाहिँ हामीले बारम्बार उपचार गर्नुपर्छ। यसको मेडिकल म्यानेजमेन्ट इफेक्टिभ देखिएको छ। हाइपरथाइरोइडिजममा 2-3 महिना हामीले उपचार गरेर सन्चो भएन भने रेडिएसन थेरापी, अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। तर हाइपोथाइरोइडिजमको उपचारै गर्नु पर्दैन, यो त यस्तै हो, धेरैजनाको देखियो भन्ने चाहिँ हामीले कन्सेप्ट राख्नु हुँदैन। किनभने सुरुमै उपचार गरिएन भने लङ टर्ममा गएर यसले मुटुमा असर गर्यो भने त्यो हार्ट फेलरमा गइरहेको मुटुलाई हामीले चाहिँ थाइरोइडको उपचार नगरिकन हार्ट फेलरमा गयो भने त्यसलाई धेरै गाह्रो हुन्छ। त्यही भएर हाइपोथाइरोइडिजम चाहिँ धेरै सिम्टम्स, लेस एग्रेसिभ तर ट्रिटमेन्ट चाहिन्छ। हाइपरथाइरोइडिजम लेस सिम्टम्स, एग्रेसिभ ट्रिटमेन्ट चाहिन्छ। र अझ जोड्दै जाँदाखेरि थाइरोइड इम्पोर्टेन्ट किन छ भने प्रेसर पनि बढाउँछ, सुगर पनि बढाउँछ, मुटु रोग पनि लगाउँछ र तपाईँको शरीरको हरेक अङ्गमा हुन्छ। त्यही भएर थाइरोइड चाहिँ एकदम पब्लिक कन्सर्न बनेको कारण चाहिँ त्यो हो। अब यसमा धेरै क्वेसनहरू हुन्छ दाइहरूको, तर मैले समय अभावको कारणले त्यसलाई छुट्याउन चाहन्छु। र थाइरोइड रोग बच्चादेखि वृद्धासम्म हुनसक्छ। प्रेग्नेन्सीमा एकदम इम्पोर्टेन्ट दबाई खाने भनेको थाइरोइड हो। अरू सबै दबाई रोक्नु पर्ने हुनसक्छ, तर थाइरोइडको दबाई प्रेग्नेन्सीमा र पोस्टपार्टम लेडीमा कहिले पनि रोक्नु हुँदैन। त्यो रोक्दै गर्दाखेरि हामीले आमालाई मात्रै होइन, बच्चालाई पनि हामीले ह्याम्पर गरिरहेको हुन्छ। बच्चाको विकास वृद्धिदेखि लिएर उसको मस्कुलोस्केलेटल सिस्टमको डेभलपमेन्टदेखि लिएर हरेक डेभलपमेन्ट थाइरोइड हर्मोनको आवश्यकता पर्छ। त्यही भएर प्रेग्नेन्ट वुमेनलाई अनिवार्य हरेक महिना आवश्यक परेमा 15-15 दिनमा पनि थाइरोइडको लेभल चेक गराएर औषधि खुवाउनु पर्ने हुन्छ, किनभने उहाँको वेट बढ्दै जान्छ। र थाइरोइडको डोज तपाईँहरूलाई जानकारीको लागि मात्रै हो, 1 mg पर केजीको डोजभन्दा धेरै दिन हुन्न। 1 mg पर केजीको डोजसम्म चाहिँ इनफ डोज हुन्छ। त्यही भएर कसैले चाहिँ 12.5को दिँदा उहाँ 70 किलो हुनुहुन्छ भने नभेटोस् तर हामीले टिएसएचको लेभल र वेट अनुसार चाहिँ डोज एडजस्ट गर्नुपर्ने आवश्यकता हुन्छ। र मोटोपन चाहिँ थाइरोइडको एकदम इम्पोर्टेन्ट स्पेसिफिक क्लिनिकल साइन हो, मोटोपन बढ्छ। अब लास्टमा हामीले चाहिँ डायबिटिजको चाहिँ यति धेरै छ। ल, टुङ्ग्याइदिनु है त्यसो भए। यहाँहरूको समयलाई ख्याल गर्दै मैले यो जानकारीमूलक मेरो टाइप तर्फबाट यहीँ टुङ्ग्याउन चाहन्छु। यो अवसर प्रदान गर्नुभयो। र हजुरहरूलाई कुनै पनि जिज्ञासा भएमा मलाई लाग्छ मैले कार्ड सर्कुलेट गरिदिएको छु। र मेरो मोबाइल नम्बर चाहिँ 9845045898, 98450, 98450 45898। यो विगत 10 वर्षदेखि नै मैले युज गरिरहेको मोबाइल हो, चेन्ज भएको छैन। र यो मोबाइलमा कल, म्यासेज, भाइबर, वाट्सएप सबै छ। तपाईँहरूले मैले गर्न सक्ने सहयोग सम्पूर्ण रहन्छ। कसैलाई जति बेला आवश्यक पर्छ फोन गर्नुहोला। दुईवटा टाइममा मैले उठाउन अलिकति गाह्रो पर्छ, एउटा इन्डोस्कोपी हालिरहेको बेलामा र अर्को यसरी बोल्दै बोल्दै गर्दाखेरि उठाउन नमिल्ने हुन्छ। त्यस्तो भएको खण्डमा म्यासेज छोडिदिनु भने म म्यासेज रिप्लाई गर्न एकदम इच्छुक। र यदि धेरै जरुरी पऱ्यो भने प्लिज कल मी अर्जेन्ट भनेर म्यासेज हाल्नु भने म कल रिप्लाई पनि गर्छु, थोरै टाइम चाहिँ लाग्न सक्छ। कहिलेकाहीँ मैले क्षमा प्रार्थी एउटा कुरा लाग्नै पर्छ, मास्क लगाएकोले गर्दाखेरि अहिले कहिलेकाहीँ चिनिँदैन साथीहरूलाई। र कहिलेकाहीँ चाहिँ एकदम हतारमा स्ट्रेसमा हुँदाखेरि कहिलेकाहीँ म यहाँ फिजिकली प्रेजेन्ट भइरहेछ भने मेरो स्ट्रेस चाहिँ कहीँ कुनै केसमा गइरहेछ भने एकदम यसरी ओरिएन्टेड भएर अथवा भनौँ न एकदम मन छर्लङ्ग पारेर बोल्न नसक्दा त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। र त्यो मलाई कसैसँग व्यक्तिगत अथवा कुनै कारणले होइन कि मेरो आफ्नै कारणले मैले कहिलेकाहीँ एकदम स्ट्रेसफुल सिचुएसनमा हुन्छु र त्यो चाहिँ सबैले भन्न भ्याइरहेको हुँदैन, तर बोल्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो देखिन्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। र।
अन्तमा यहाँहरू आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र हाम्रो भरतपुर सामुदायिक अस्पतालको एमडी उपेन्द्र दाईले यो अवसर जुटाइदिनु भयो। मलाई पनि चिन्ने र चिनाउने मौका दिनुभएकोमा आयोजक संस्थालाई धन्यवाद दिँदै गरी यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।